हेलो एन्ड नमस्ते, welcome to Sports Talk with Sandy। र आज हामी कुरा गर्नेवाला छौँ नेपालको T20 world cup path हुन्छ नि कहाँसम्म जाला, कस्तो रहला भन्ने कुरामा। रिसेन्टली हामीले देखिसक्यौँ होइन, इन्डियाले र श्रीलङ्काले को होस्ट गरेको वाला जुन वर्ल्ड कप छ, यो चाहिँ नेपालको लागि के हो भन्दाखेरि थर्ड T20 world cup हो आफ्नो क्रिकेटिङ करियरको। अनि 2024 पछाडि चाहिँ यो नेपालले फर्स्ट टाइम के गरे हो भन्दाखेरि back to back T20 World Cup खेला हो। अनि यसमा पनि के छ भन्दाखेरि अब हामीहरूले अस्ति देखिसक्यो इङ्ल्यान्डसँगको पर्फर्मेन्स होइन, नेपालको इङ्ल्यान्डसँगको पर्फर्मेन्स देखिसके पछाडि हामीहरूलाई हुन्छ नि एउटा काइन्ड अफ हुन्छ नि के खालको बिलिभ आउन थालेको छ भन्दाखेरि हुन्छ नि हामीहरूले हुन्छ नि त अब त्यो वाला एकदम टफ कम्पिटिसन इङ्ल्यान्डलाई दिइसके पछाडि है हाम्रो ग्रुपमा रहेको अरू जुनहरू टिम छ है, जुन हामी रहेको एउटा ग्रुप सी छ, ग्रुप सीमा के छ भन्दाखेरि इङ्ल्यान्ड भयो, अनि इङ्ल्यान्ड त्यससँगै हामीसँगै Nepal, England, West Indies, Scotland, त्यस पछाडि छ इटाली। यो पाँचवटा टिम रहेको ग्रुपमा नेपालले टप टूमा कसरी रहन सक्छ र नेपालले चाहिँ नेक्स्ट राउन्डमा कसरी क्वालिफाई हुन सक्छ भन्ने कुरामा चाहिँ आज हामी के गर्नेछौँ भन्दाखेरि त्यो बारेमा कुरा गर्नेछौँ है। अनि जुन हामीले अस्तिको म्याच देख्यौँ त होइन, नेपालले चाहिँ इङ्ल्यान्डको अगेन्स्टमा त्यो 185 रनको टार्गेटलाई चेज गर्दै गर्दाखेरि 180 रन बनाएर मात्र 4 रनले त म्याच हार्दाखेरि हुन्छ नि लास्ट बलसम्म नै बिलिभ थियो कि हुन्छ नि त कहीँ कतै हुन्छ होला भन्ने होइन। लोकेश बमको त्यो दामी हुन्छ नि एकदम आउटस्ट्यान्डिङ पर्फर्मेन्स सँगसँगै बिचमा रोहित कुमार पौडेलको र दिपेन्द्र सिंह ऐरीको त्यो मोर देन हुन्छ नि 80 प्लस रनको वाला जुन पार्टनरसिप थियो त्यसले गर्दाखेरि नेपाललाई एउटा स्ट्रङ पोजिसनमा पुऱ्याएको थियो। अनि त्योभन्दा सुरुमा चाहिँ जुन तरिकाले एकदम अग्रेसिभ वेमा चाहिँ के गरिरहेको थियो भन्दाखेरि कुशल भुर्तेलले हुन्छ नि खेलिरहेको थिए, त्यसले गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि त्यही तरिकाको पर्फर्मेन्सहरू हामीले निकाल्न सक्यौँ भने है now we have the believe हुन्छ नि हामीले त्यो म्याच देखिसके पछाडि हामीलाई के लाग्छ भन्दाखेरि हामी नेक्स्ट राउन्डमा माथि पुग्न सक्छौँ है, हामी नेक्स्ट राउन्डमा माथि पुग्न सक्छौँ, हामीलाई हुन्छ नि हामीले चाहिँ अब वेस्ट इन्डिजलाई पनि हराउन सक्छौँ भन्ने खालको हामीलाई बिलिफ आइसकेको छ है। अब हामीले वेस्ट इन्डिजलाई हुन्छ नि केही समय अगाडि बाइल्याटरल सिरिज थियो, त्यसमा पनि हामीले 2-1ले बाइल्याटरल सिरिज नै जित्या हो है। 3वटा म्याचको सिरिजमा 2वटा म्याच नेपालले जितेको थियो र एउटा म्याच मात्रै के गरेको थियो वेस्ट इन्डिजले जित्या हो। अब त्यो बेलामा चाहिँ त्यो बेलाको जुन कन्डिसन, यो बेलाको कन्डिसन र त्यो बेलाको जुन इङ्ल्यान्ड सरी वेस्ट इन्डिजको जुन टिम थियो त्यो टिम र अहिलेको नेपालको टिममा धेरै नै चेन्जेस छ है। तर के छ भन्दाखेरि अब हामीहरूलाई वेस्ट इन्डिजको टिमहरूमा त्यो बेलामा चाहिँ धेरै हुन्छ नि अब फर्स्ट टिमको प्लेयरहरू हुनुहुन्थेन, सेकेन्ड टिमको प्लेयरहरू, ए टिमको प्लेयरहरू बढी हुनुहुन्थ्यो। तर त्यो भइसकेर पनि हामीलाई एउटा बिलिफ के आएको थियो भन्दाखेरि हामीले हराउन सक्छौँ है, वेस्ट इन्डिज जस्तो जुन पावरफुल टिम छ, पावर हाउस छ, त्यसलाई हामीले डिफिट गर्न सक्छौँ भन्ने खालको एउटा बिलिफ थियो। त्यो देखे पछाडि अब जुन अब नेपालको पर्सि हुनेवाला म्याच रहेको छ है, नेपालको पर्सि भन्दा पनि नेपालको अब जुन नेक्स्ट म्याच रहेको छ, नेपालको नेक्स्ट म्याच रहेको छ इटालीसँग। त्योभन्दा अगाडि चाहिँ के हुनेछ भन्दाखेरि इटाली भर्सेस इङ्ल्यान्डको म्याच हुनेवाला छ है। त्यो म्याचको रिजल्टले पनि हामीलाई के हदसम्म फरक पार्न सक्छ है। यदि हामीले लास्टमा गएर त्यो म्याचको रिजल्टले फरक पार्न पनि सक्छ है। अब होप नपारोस् होइन, तर कस्तो हुन्छ भन्दाखेरि यदि भोलि इङ्ल्यान्डले जितिदियो भने नेपालको चान्सेसहरू अझ स्ट्रङ हुँदै जान्छ कि भोलि हुन्छ नि। अब जुन England versus West इन्डिजको जुन म्याच छ त्यो म्याचमा यदि इङ्ल्यान्डले वेस्ट इन्डिजलाई हराइदिन्छ भने नेपालले आफ्नो बाँकी रहेको सबै गेमहरू त्यो सबै जितिदियो भने चाहिँ नेपाललाई के हुन्छ भन्दाखेरि एउटा एडभान्टेज हुन्छ। अनि अर्को के हुनसक्छ भन्दाखेरि यदि नेपालले चाहिँ आफ्नो सबै म्याचेसहरू जित्ने हो है, अब सकेन भने पनि यदि इटालीलाई र स्कटल्यान्डलाई चाहिँ एकदम कन्भिन्सिङ विन हुन्छ नि त, एकदम नेट रन रेट एकदम राम्रो साथ हामीले उनीहरूलाई जित्छ भने नेपालको चाहिँ के हुन्छ 4 पोइन्ट्स हुन्छ। अनि 4 पोइन्टसँगै चाहिँ एउटा चान्सेस बन्न सक्छ स्कटल्यान्डले समहाउ हुन्छ नि, अथवा अरू कुनै टिमले चाहिँ है यदि दुई अब मोस्ट प्रोभाब्ली अब इङ्ल्यान्डले त नेपाललाई जितिसक्यो, अब स्कटल्यान्डलाई र इटालीलाई हराउँदा त उनीहरूको 6 पोइन्ट्स हुन्छ, चान्स बन्न सक्छ है। अब इटाली सरी वेस्ट इन्डिज र जुन इङ्ल्यान्डको म्याच छ त्यसले पनि के हुन्छ भन्ने कुरामा धेरै डिपेन्ड पार्न सक्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीलाई के भन्न सक्छ भन्दाखेरि यदि स्कटल्यान्डले हुन्छ नि वेस्ट इन्डिजलाई हराइदिन सक्यो, भइसक्यो साँच्चै तिनीहरूको म्याच त भइसक्यो। स्कटल्यान्डले के गर्यो भन्दाखेरि वेस्ट इन्डिजलाई हारिसक्यो। यदि हामीहरूले वेस्ट इन्डिजलाई पनि जित्छौँ, इटालीलाई पनि जित्छौँ र के अरे सरी वेस्ट इन्डिजलाई पनि जित्छौँ, इटालीलाई पनि जित्छौँ र स्कटल्यान्डलाई पनि जित्छौँ भने हामी के हुन्छौँ सजिलै क्वालिफाई हुन्छ वर्ल्ड कपको लागि है। तर त्यो भन्दै गर्दा अब वेस्ट इन्डिजलाई हराउन गाह्रो पनि त छ फेरि है। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकदम हुन्छ नि नेपाललाई एकदम सजिलो बन्नको लागि हुन्छ नि त, एकदम सजिलो चाहिँ के हुन्छ, आफ्नो सबै म्याच बाँकी म्याच सबै जित अनि वेस्ट इन्डिज चाहिँ के गरिदियोस्, इङ्ल्यान्डसँग हारिदियोस्, अथवा त्यो हुन सकेन भने हुन्छ नि केही अपसेट निस्कियोस् हुन्छ नि, अब हामीले आफ्नो म्याच जितेर राम्रो गर्दै पऱ्यो भने आफूमा भर पर्नु पऱ्यो होइन। अब आफू नेक्स्ट राउन्डमा क्वालिफाई हुनको लागि चाहिँ अरूमा भर नपर्ने खालको सिचुएसन आयो भने एकदम बेस्ट हुन्छ। तर समहाउ त्यस्तो अरूमा डिपेन्ड पर्न सक्ने खालको कन्डिसन आयो भने त्यसको लागि चाहिँ के गर्यो भन्दाखेरि अब जुन वेस्ट इन्डिज भर्सेस इङ्ल्यान्डको म्याच छ त्यो म्याचमा के गरिदिने, इङ्ल्यान्डले जित्दिने है, अब नेपाललाई फाइदा हुन्छ नि त त्यसले, इङ्ल्यान्डले जित्दिने। अनि त्यस्तै हेर्दाखेरि अब हामीले वेस्ट इन्डिजलाई हराउन सक्ने हुन्छ नि, हामीले वेस्ट इन्डिजलाई हराउन सक्ने, हामीले अरू टिम जुन अब बाँकी रहेको टिम छ स्कटल्यान्ड र इटाली, तिनीहरूलाई हराउन सक्ने हाम्रो स्ट्रेन्थ के छ त भन्ने कुरामा चाहिँ एउटा चाहिँ नेपालको ब्याटिङ हामीहरूले अस्ति पनि देखिसक्यो होइन, एकदम अग्रेसिभ छ, त्यस पछाडि सँगसँगै एकदम पोजिटिभ ब्याटिङ छ कि नेपालको है। अब जुन हाम्रो ओपनर हुनुहुन्छ कुशल भुर्तेल, कुशल भुर्तेल के गर्नुभएको थियो अस्ति, एकदम अग्रेसिभ वेमा खेल्नु भएको थियो है। आसिफ शेखको त त्यो लामो इनिङ देख्न सकिएन, तर आसिफ शेखको के थियो भन्दाखेरि क्यानाडासँग चाहिँ उहाँ एकदम हुन्छ नि जुन वार्मअप म्याच थियो क्यानाडासँगको, त्यो क्यानाडासँगको वार्मअप म्याचमा एकदम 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 के गर्नुभएको थियो भन्दाखेरि चाहिँ हुन्छ नि एकदम अट्याकिङ खेल्नु भएको थियो, एकदम अग्रेसिभ खेल्नु भएको थियो। यदि हामी त्यही नै खालको गेमहरू खेल्न सक्छौँ भने चाहिँ हामीलाई के हुन सक्छ, फाइदा हुन सक्छ। सँगसँगै के छ भन्दाखेरि यदि बिचमा अब रोहित पौडेल, आरिफ शेख सँगसँगै दिपेन्द्र सिंह ऐरीको चाहिँ जुन तरिकाको नकहरू उहाँले खेल्ने गर्नुहुन्छ नि त होइन, अलिकति सम्हालिएर सँगसँगै चाहिँ के गर्नुहुन्छ अलिकति लामो पारी खेल्ने गर्नुहुन्छ, त्यो तरिकाको पारी खेलिदिनु भयो, त्यो तरिकाको इनिङ्सहरू रह्यो भने चाहिँ के हुनसक्छ भन्दाखेरि नेपाललाई राम्रो हुनसक्छ। सँगसँगै अझ के छ भन्दाखेरि हामीसँग पावर हिटर हुनुहुन्छ नि त होइन, दिपेन्द्र सिंह ऐरी एउटा पावर हिटर हुन्छ नि, पावर हिटर भन्दा पनि he can score big runs उहाँ हुनुहुन्छ। सँगसँगै अब अस्ति हामीले देखिसक्यो लोकेश बम होइन, कि कतिको हुन्छ नि उहाँ चाहिँ कतिको पावर हिटर हुनुहुन्छ हामीसँग भन्ने। त्यस पछाडि हामीसँग अर्को प्लेयर हुनुहुन्छ गुलसन झा, हामीले देखिरह्यो होइन, उहाँले चाहिँ कति लामो लामो छक्काहरू हान्न सक्नुहुन्छ है। अब एकदम फायर पावर हुन्छ नि त हामीसँग त्यो टाइपको प्लेयरहरू हुनुहुन्छ जसले अब हुन्छ नि झन्डै हामीहरूले इङ्ल्यान्डलाई हराइसकेका थियो है, मात्र 4 रनले हो, त्यो पनि हुन्छ नि 9 बलमा 13 रन थियो, त्यहाँबाट म्याच हार्यो होइन। एकदम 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 राम्रो पर्फर्मेन्स थियो नेपालको लागि है, big shout out to boys, एकदम राम्रो खालको पर्फर्मेन्स थियो। अनि त्यस पछाडि हाम्रो लागि एउटा त हाम्रो जुन तरिकाको अहिले रिसेन्टली देखिरहेको हाम्रो ब्याटिङ छ त्यो हाम्रो लागि एउटा पोजिटिभ पोइन्ट रहन सक्छ। सँगसँगै अर्को के रहन सक्छ भन्दाखेरि हाम्रो अल टाइम स्ट्रेन्थ हुन्छ नि, हाम्रो रिसेन्ट इयर्सहरूमा हेर्ने हो भने जुन हाम्रो स्ट्रेन्थ देखिरहेको छौँ त्यो हाम्रो स्पिन अट्याक है। हाम्रो लागि स्पिन अट्याक कसरी राम्रो बन्न सक्छ भन्दाखेरि हामीसँग हुन्छ नि अब ओल्ड स्टार एकदम सुपर स्टार हुन्छ नि, old class player leg spinner Sandeep Lamichhane हुनुहुन्छ है, जोसँग चाहिँ के छ भन्दाखेरि एकदम बिग बिग लिगहरू हुन्छ नि त, एकदम फ्रेन्चाइज लिगहरू, एकदम ठुल्ठुलो फ्रेन्चाइज लिग खेलेको उहाँसँग के छ भन्दाखेरि एक्सपिरियन्स छ। आइपिएल होस्, पाकिस्तान सुपर लिग होस् है, बिग ब्यास लिग होस्, करेबियन प्रिमियर लिग होस् है, त्यस पछाडि अब आइएल T20 होस्, अब ग्लोबल T20 होस्, उहाँसँग चाहिँ के छ भन्दाखेरि धेरै त्यस्तो खालको खेलेको एक्सपिरियन्स छ। सँगसँगै अस्ति हामीले देखिसक्यौँ होइन, शेर मल्लले कस्तो तरिकाले बलिङ गर्न सक्नुहुन्छ होइन। सँगसँगै हामीसँग के छ अरू अब ललित नारायण राजवंशी पनि हुनुहुन्छ है। अब त्यो मात्रै नभएर हामीसँग चाहिँ स्पिन अट्याकमा चाहिँ कुशल भुर्तेलले बलिङ गर्न सक्नुहुन्छ, दिपेन्द्र सिंहले बलिङ गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ एकदम स्पिनरहरूले चाहिँ एकदम भरिभराउ स्पिनरहरू हुनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि हाम्रो लागि एउटा एडभान्टेज त्यो बन्न सक्छ है। अब जसरी जुन तरिकाले उहाँहरू एकदम इकोनोमिकल रहेर चाहिँ बलिङ गर्नुभएको छ है, त्यसले चाहिँ हामीलाई एउटा अर्को एडभान्टेज दिने गर्दछ। सँगसँगै अर्को के छ भन्दाखेरि हामीमा रहेको एउटा ब्यालेन्स, हाम्रो टिममा जुन ब्यालेन्स छ, जुन एउटा T20 खेल्ने टिममा हुनुपर्ने ब्यालेन्स हो, त्यो हाम्रोमा एकदम धेरै देखिन्छ है। हामीसँग के छ एकदम धेरै अलराउन्डरहरू हुनुहुन्छ। हामीसँग ओपनर कुशल भुर्तेल, त्यस पछाडि थर्ड नम्बरमा आउने रोहित पौडेल, फोर्थमा आउने दिपेन्द्र सिंह ऐरी, इभन आरिफ शेख, गुलसन झा है, त्यस पछाडि इभन करण केसी। हामीसँग एकदम धेरै चाहिँ के हुनुहुन्छ भन्दा रहेको जुन त्यो अलराउन्डरहरू हुनुहुन्छ नि त्यो हाम्रो लागि एउटा एडभान्टेज हो। सँगसँगै अर्को के छ भन्दाखेरि अब हाम्रो एकदम ब्यालेन्स भयो है, एकदम त्यो T20मा हुनुपर्ने एकदम त्यो एकदम डेप्थसम्म चाहिँ के छ भन्दाखेरि हामीसँग ब्याटिङ छ है। त्यही हो, ललित नारायण राजवंशी अथवा शेर मल्लभन्दा अरू सबै ब्याट्सम्यानहरूले झन् हिट गर्न सक्नुहुन्छ, हामीहरूले देखिरहेछौँ। त्यस पछाडि अर्को कुरा भनेको हाम्रो प्लेयरहरूमा चाहिँ एउटा टिम स्पिरिट छ नि त होइन, ल हामी चाहिँ नेपालको लागि हामी एज अ टिम खेल्नुपर्छ, जित्नुपर्छ भन्ने खालको त्यो एउटा स्पिरिट भयो। अनि लास्ट म्याचमा हेर्ने हो भने हाम्रो हुन्छ नि नेपालको फिल्डिङ वाज टु गुड के हुन्छ नि, एकदम राम्रो खालको फिल्डिङहरू रहेको थियो होइन, कुनै पनि त्यस्तो खालको क्याचेसहरू मिस भएन हुन्छ नि, बाउन्ड्रीहरू पनि एकदम हुन्छ नि एकदम आफ्नो 110% एफर्ट दिइरहेको थियो नेपाली ब्याट्सम्यानहरूले, त्यो एउटा एडभान्टेज रहन सक्छ। सँगसँगै अर्को रहन सक्छ हाम्रो फ्यानको सपोर्ट है। नेपाली जुन फ्यानको सपोर्ट छ हुन्छ नि, वानखेडे त लिटरली टियु ग्राउन्ड जस्तो लागिरहेको थियो कि, त्यति धेरै हुन्छ नि, अब त्यति धेरै नेपाली फ्यानहरू हुन्छ नि, मोर देन 17,000 फ्यानहरू चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि त्यहाँ गएर हेर्नु भएको थियो। त्यो 17,000 फ्यानहरूमध्ये पनि के थियो भन्दाखेरि 90 प्लस हुन्छ, 90% प्लस फ्यानहरू त सबै नेपालको नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो वाला एडभान्टेज छ। सँगसँगै अब है, अब स्ट्रेन्थ भन्दा पनि एउटा अर्को हामीसँग एउटा एडभान्टेज चाहिँ के छ भन्दाखेरि हामी इच एन्ड एभ्री म्याच चाहिँ के गर्दैछौँ भन्दाखेरि वानखेडेमै खेल्दैछौँ, जसले गर्दाखेरि चाहिँ प्लेयरलाई हुन्छ नि त्यो जुन त्यो ड्युरिङ ट्राभल हुनेवाला जुन त्यो फटिग हुन्छ त्यो वाला देखिने छैन है। अब धेरै यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँसम्म ट्राभल गर्नुपर्ने वाला खालको सिचुएसन छैन। त्यो एउटा हाम्रो लागि एकदम एडभान्टेज बन्न सक्छ है। अब नेपालको लागि स्ट्रेन्थ र एडभान्टेजको कुरा गर्दै गर्दाखेरि हामीसँग केही अब विकनेसेसहरू पनि छ है। अब हाम्रो विकनेस हेर्ने हो भने हामीसँग के छ भन्दाखेरि हाम्रो डेथ बलिङ झुर नै छ है, खत्तम नै छ। हाम्रो डेथ बलिङ राम्रो छैन। स्पिनरहरूले अघिल्लो म्याचमा समहाउ जोगाउनु भयो, तर हाम्रो पेसरहरू हुन्छ नि, अब हाम्रो फास्ट बलरहरू नन्दन यादवले समहाउ कहीँ कतै गइरहनु भएको हुन्छ, तर त्योभन्दा अर्को हामीसँग अप्सन नै छैन है। करण केसी हामीले देखिरहेको थियौँ, मैले अघिल्लो भिडियोहरूमा पनि भन्ने गरेको थिएँ, करण केसी हाम्रो लागि हुन्छ नि उहाँ पावर प्लेमा ठिक हुनुहुन्छ, तर डेथ ओभरमा हुन्छ नि he is not made for death over के हुन्छ नि, उहाँले डेथ ओभरमा बलिङ गर्न सक्दै सक्नुहुन्न। अस्ति पनि देख्यो हामीले लास्ट ओभरमा 21 रन उहाँले खर्चिनु भएको थियो, अन्तिममा हुन्छ नि त्यो 21 रन खर्चेको कारणले हामी जम्मा 4 रनले लास्टमा के गर्नु पऱ्यो, हार्नु पुग्यो है। अब त्यो भन्दाखेरि उहाँले धेरै रन खाएर हामी त्यस्तो ब्लेम लगाउन खोजे होइन, तर डेथ ओभरमा हुन्छ नि एकदम धेरै रन कन्सिड गरिरहेको हुन्छ हामीहरूले। इभन हामीले वार्मअप म्याचेसमा हेर्ने हो भने युएईसँग सँगसँगै क्यानाडासँग पनि हामीले के गरिरहेको थियौँ भन्दाखेरि डेथ ओभरमा एकदम धेरै रन खर्चिरहेको थियो। त्यसलाई हामीले के गर्नुपर्ने छ, अब समहाउ हुन्छ नि, अब यो जिम्मा अस्ति त सोमपाल कामी खेल्नु भएको थिएन, अब सोमपाल कामी खेल्नुभयो, कसरी केही गरी मिलाउन सक्यो भने स्क्वाडमा चाहिँ एउटा स्ट्रेन्थ हाम्रो लागि त्यो बन्न सक्छ। अनि अर्को चाहिँ हामीसँग के कमजोरी छ हुन्छ नि, हामीसँग अर्को के छ भन्दाखेरि ल्याक अफ एक्सपिरियन्स के हुन्छ नि, अब त्यो हुन्छ नि हामीलाई त्यो बिग गेमलाई कसरी क्लोज गर्ने भन्ने खालको एक्सपिरियन्स छैन। त्यसले गर्दाखेरि चाहिँ हामीहरूलाई के हुनसक्छ भन्दाखेरि है एउटा डिसएडभान्टेज हुनसक्छ हाम्रो लागि, एउटा हुन्छ नि हाम्रो एउटा विकनेस त्यो छ। अनि सँगसँगै अकेजनल ब्याटिङ कोल्याप्स हुन्छ नि त, इन्कन्सिस्टेन्सी हुन्छ कि हाम्रो ब्याटिङमा कहिलेकाहीँ एउटा प्लेयर आउट हुन थाल्यो भने हुन्छ नि वान ब्रिङ्स टू भन्ने तरिकाले एउटा अर्को अर्को हुन्छ, एकैचोटि आउट हुने गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के छ भन्दाखेरि अर्को समस्या हाम्रो अर्को विकनेस त्यो छ है। अनि त्यस पछाडि चाहिँ हामी जनरली हाई स्कोरिङ म्याचेसहरू खेल्या हुँदैन कि हुन्छ नि, त्यति धेरै अब हाई स्कोरिङहरू म्याचेसहरू हुने खेल गरेर आउँदैन। अब हामीले रिसेन्टली हेऱ्यौँ हाम्रो टियु ग्राउन्डमा पनि के भयो, एनपिएल भयो, तर हुन्छ नि 200 प्लस रनहरू बन्ने खालको म्याचेसहरू छैन है। एकदम हामी 140, 160 हुन्छ नि त्यही बिचमा खेल्ने गरेर आउँथ्यौँ। अब वानखेडे भनेको कस्तो खालको एकदम हाई स्कोरिङ ग्राउन्ड, एकदम धेरै रनहरू बन्ने गर्दछन् हो। त्यो वाला ग्राउन्डमा चाहिँ हुन्छ नि त्यो वाला कन्डिसनमा चाहिँ हामी के छैन भन्दाखेरि अलिकति फेमिलियर छैन, हामी युज टु छैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई केही गाह्रो हुन सक्दछ है। त्योभन्दा अरू हेर्ने हो भने चाहिँ अब हामीलाई सरसर्ती हेर्ने हो भने चाहिँ हामीलाई टप हुन्छ नि अब नेक्स्ट राउन्डमा पुग्नको लागि चाहिँ नेक्स्ट राउन्डमा पुग्यो भने एउटा फाइदा हुन्छ कि यदि हामी टप 8मा मात्रै पुग्न सक्यो भने हामीलाई अर्को पालि यो हुन्छ नि जुन यो रिजनल क्वालिफायर, ग्लोबल क्वालिफायर हुन्छ T20 world कपको क्वालिफिकेसनको लागि, त्यो वाला खेल्नु पर्दैन। टप 8मा पुग्ने टिमले के हुन्छ सिधै वर्ल्ड कपको लागि क्वालिफाई हुन्छ है, हामीलाई त्यो वाला गर्नु पर्दैन। अब हाम्रो लागि चाहिँ त्यसमा क्वालिफाई हुन्छ नि हुनको लागि चाहिँ हामी के गर्नु पर्यो, जुन हाम्रो ग्रुपमा रहेको एसोसिएट नेसनहरू छन् इटाली र स्कटल्यान्ड, तिनीहरूलाई एकदम डोमिनेट गर्नु पर्यो है। अनि हाम्रो जुन स्पिनको अट्याक छ त्यो स्पिनको अट्याकलाई के गर्नु पर्यो, एकदम बढाउनु पर्यो हुन्छ नि, त्यसलाई एकदम हाम्रो धार हुन्छ नि एकदम धार निकाल्नु पर्यो। अब अलिकति हुन्छ नि हाम्रो स्पिनरहरूले हामीलाई म्याच जिताउने खालको, म्याच टर्न गराउने खालको सिचुएसन डेभलप गर्न सक्नु पर्यो। सँगसँगै अर्को छ हुन्छ नि अब कसले बलिङ गर्ने डेथ ओभरमा हुन्छ नि हाम्रो फिक्स डेथ बलरहरू हामीले पत्ता लगाउन सक्नु पर्यो अनि उहाँहरू चाहिँ कसरी रन रोक्न सक्नुहुन्छ त्यो पत्ता लगाउन सक्नु पर्यो। अनि ब्याटिङ स्ट्राटेजी हुन्छ नि कसरी ब्याटिङ गर्ने हुन्छ नि मिडल अर्डरमा चाहिँ कति हुन्छ नि जुन अस्तिको जुन रोहित पौडेलको नक थियो त्यो नक राम्रो थियो, ठिक थियो हुन्छ नि, त्यो खासै नराम्रो भन्नु मिल्दैन। तर त्यसलाई यदि हुन्छ नि अझै 10-15 रन्स उहाँले बढी स्कोर गरिदिनु थियो है, 8देखि 10सम्म 10 रन्स मात्रै उहाँले त्यो जुन 34 बल्स उहाँको इनिङ उहाँले प्ले गर्नुभएको थियो त्यसमा अझ हुन्छ नि कि 39 रन्स थियो, 39को सट्टामा 45 अथवा झन् 47, 48 मात्रै भएको भए पनि नेपाललाई चाहिँ पछाडि सजिलो बन्न सक्थ्यो हुन्छ नि। अलिकति के हुनु पऱ्यो भन्दा मिडल अर्डरमा थोरै अरूको त सबसे ठिकै थियो, रोहित पौडेल थोरै अग्रेसिभ खेलिदिनु पऱ्यो। त्यस पछाडि अब एउटा अर्को काम भनेको अब क्याप्टेनहरूको भयो, त्यस पछाडि हुन्छ नि अब कोचहरूको भयो हुन्छ नि अलिकति मेन्टल र ट्याक्टिकल प्रिपरेसन गर्नु पऱ्यो हुन्छ नि। अस्तिको गेममा चाहिँ एकदम राम्रो देखिरहेको थियो हुन्छ नि त, जुन तरिकाले के गरिरहेको थियो भन्दाखेरि फिल साल्टलाई सुरुमै शेर मल्लले हुन्छ नि आउट गरिरहेको थियो हुन्छ नि, अनि फिल्डर ट्याक्कै त्यही ठाउँमा फिल्डर राखिरहेको थियो। कुन हुन्छ नि अलिकति ट्याक्टिकल के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रिपेरेसन हुनु पऱ्यो, कसरी आउट गर्न सकिन्छ, कुन फिल्डरलाई कहाँ लगाउने हुन्छ नि, कुन टाइममा चाहिँ फिल्ड अनुसार बलिङ गर्न सक्नु पऱ्यो, त्यो एउटा भयो। सँगसँगै अर्को भनेको हामीले जित्न सक्ने हाम्रो लागि एउटा एडभान्टेज हुन सक्ने, हामीले फोकस गर्नुपर्ने कुरा भनेको फिटनेस छ हाम्रो हुन्छ नि, हाम्रो प्लेयरहरूको फिटनेस भयो, त्यो सँगसँगै अलिकति हुन्छ नि फिल्डिङ हुन्छ नि, अब जुन तरिकाले अस्तिको फिल्डिङ वाज टु गुड हुन्छ नि, एकदम राम्रो थियो फिल्डिङ होइन, त्यो तरिकाले फिल्डिङ गर्न सक्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नेपाललाई 2014 र 2024मा हामी के अरे वर्ल्ड कप खेल्यौँ, तर हामी चाहिँ के भन्दाखेरि नेक्स्ट राउन्डमा क्वालिफाई हुन सकेनौँ है। तर यदि हामी चाहिँ अबको पालि 2026मा चाहिँ नेक्स्ट राउन्डमा क्वालिफाई हुनुपर्ने छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नि the rhinos भनेर हामीले हुन्छ नि टप एटमा हुन्छ नि अब बिग नेसन्सहरू साउथ अफ्रिका, न्युजिल्यान्डसँग, पाकिस्तानसँग है खेलेको हुन्छ इन्डियासँग हामीलाई त्यहाँ गएर खेल्नुपर्ने छ भने यो पालि चाहिँ 2026मा के हुन्छ टप एटमा क्वालिफाई गर्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नेक्स्ट म्याच अब बाँकी रहेको तिनवटा म्याच जित्नुपर्ने खालको कन्डिसन बन्न सक्छ, सिचुएसन बन्न सक्छ र पर्छ पनि है। अब त्यही हो हुन्छ नि, thanks for watching this video. यहाँसम्म भिडियो हेरिदिनु धेरै धन्यवाद। अब नेक्स्ट म्याचमा फेरि हामी कुरा गर्नेछौँ होइन। तपाईँलाई के लाग्छ हुन्छ नि नेपाल T20 world कपको टप एटमा क्वालिफाई हुन्छ कि हुँदैन है? मैले यहाँ भिडियोमा मेन्सन गरेहरूमध्ये हुन्छ नि अरू कुनै कुरा त्यस्तो नेपालले एड गर्न हुन्छ नि अरू थप्नुपर्ने कुरा जसले गर्दाखेरि चाहिँ नेपाललाई टप एटमा क्वालिफाई गर्नको लागि हेल्प गर्छ, त्यस्तो तपाईँहरूलाई कुनै लाग्छ भने प्लिज कमेन्ट डाउन।